जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। दर्शकवृन्द, अति प्रिय देशका अति प्रिय संस्कारहरूबीच देशमै बसिरहेकाहरूले जति यसको महत्त्व बुझेका छन् र सम्मान गरेका छन्, यसभन्दा धेरै गुणा बढी प्रिय लाग्दछ हामीलाई आफ्नै संस्कार जब देशदेखि पर पर भइन्छ। यस्तै एक धुन, आवाज र यथार्थको विषय छ आज जापानमा गुन्जिएको पञ्चे बाजाको कथा, जो पठाएका छन् जापानबाट हाम्रा सहयोगी दीपक गौतमले।
परदेशमा घन्किरहेको नेपाली पञ्चे बाजा, प्रवासी नेपालीहरूको देश प्रेम, जापानमा बसेर नेपाली संस्कृति जोगाउने प्रयास।
जापानमा नेपालको पञ्चे बाजा सुनिरहेका छौँ, नेपालको पञ्चे बाजामा गाइरहेका छौँ र नेपालको पञ्चे बाजामा नाचिरहेका छौँ।
यो नेपालमा घन्किएको पञ्चे बाजा होइन, यो त नेपालभन्दा धेरै टाढा परदेशमा घन्किएको नेपालको मौलिक पञ्चे बाजाको धुन हो। यो जापानमा रहेका प्रवासी नेपालीहरूको स्वदेश प्रेमको एउटा नमुना हो। उनीहरू स्वदेशमा नरहे पनि यसरी आफ्नै मौलिक पञ्चे बाजा बजाएर रमाइरहेका छन् र विदेशमा नेपालीको बेग्लै पहिचान भएको अर्थ बुझाइरहेका छन्। भिन्न भेष, भिन्न भाषा र भिन्न परिवेश भएको जापानमा नेपालको कला र संस्कृतिसँग जोडिएको पञ्चे बाजा निरन्तर घन्किरहन्छ अचेल। बन्द कोठाभित्र मात्र होइन, जापानमा रहेका नेपाली सङ्घ संस्थाहरूले विभिन्न सार्वजनिक कार्यक्रमहरूको अवसरमा प्राय पञ्चे बाजा घन्काइरहेका हुन्छन्। नयाँ वर्ष होस् या दशैं तिहार वा तीज जस्ता नेपालका ठूला पर्वहरूका बेला जापानका सहरहरूमा पञ्चे बाजा घन्किरहेकै हुन्छ अनि त्यहाँ रहेका नेपालीहरूले आपसमा खुसी साट्न पनि पञ्चे बाजाकै सहायता लिने गर्छन्।
संसारभर जति पनि मानिसहरू छन्, जति पनि नेपालीहरू छन्, ती कोही पनि चाहेर वा देशप्रति विरक्तिएर र देशका प्रति माया मारेर वा देशसँग रिस उठेर गएका होइनन्। उनीहरूलाई पनि नेपालको माया छ, उनीहरूलाई पनि नेपालको कला संस्कृतिहरू जोगाउनु पर्छ भन्ने मनमा छ। तसर्थ त आज हामी जापानमा नेपालको पञ्चे बाजा सुनिरहेका छौँ, नेपालको पञ्चे बाजामा गाइरहेका छौँ र नेपालको पञ्चे बाजामा नाचिरहेका छौँ।
नेपालमा पञ्चे बाजाको लोकप्रियता घट्दै गएको स्थितिमा प्रवासमा भने पञ्चे बाजा झन्झन लोकप्रिय हुँदै गएको छ। प्रवासमा रहेका नेपालीहरूमाझ मात्रै होइन, विदेशी पनि नेपालको पञ्चे बाजाप्रति निकै आकर्षित भएका छन्। नेपालको मौलिक पञ्चे बाजामा रमाइरहेका जापानी नागरिकहरूको यो दृश्यले विदेशमा पनि नेपालको पञ्चे बाजा लोकप्रिय भएको बुझाउँछ। अचेल जापानमा रहेका नेपालीहरू जब कुनै त्यस्तो अवसर पारेर एक ठाउँमा जम्मा हुन्छन् तब त्यहाँ पञ्चे बाजा गुन्जिन्छ नेपालको कला र संस्कृतिसँग जोडिएको पञ्चेबाजा जापानमा बजेको सुन्दा आफूलाई नेपालमै भए जस्तो भान हुने कतिपय जापानमा रहेका नेपालीहरू बताउँछन्। पञ्चेबाजा नेपालीहरूको संस्कृति हो, जसले नेपाल र नेपालीलाई आपसमा बाँध्ने काम गरेको छ, चाहे स्वदेशमा होस् या प्रवासमा नै किन नहोस्। जापानी भूमिमा नेपालको मौलिक पञ्चेबाजा बज्दा आफूले जापानभित्रै नेपालको समाज देखेको अनुभव छ लोक दोहोरी गायक प्रकाश सपुतको।
हामी कार्यक्रमको सिलसिलामा एक महिनादेखि जापानमा छौँ। म नेपालमा छँदाखेरि थुप्रै कलाकारहरू जापान आएको थाहा पाउँथेँ। मलाई लाग्थ्यो जापानमा सबै नेपालीहरू अत्यन्तै आफ्नो काममा व्यस्त छन्, वर्षमा एक दुई पटक नेपालबाट कलाकारहरू आउँछन् अनि त्यही एक दुई दिन छुट्टी मिलाएर कार्यक्रममा आउँछन् होला, एकछिन नाच्छन् होला अनि आफ्नो काममा फर्किन्छन् होला भन्ने मैले सोचेको थिएँ। तर यहाँ आएपछि मलाई त्यो महसुस भएन। यहाँ त हरेक दिन नेपाली लोक संस्कृतिको कुरा हुँदो रहेछ, हरेक दिन नेपालीहरू जम्मा भएर नाच्दा रहेछन्, हरेक दिन नेपाली म्युजिकहरू, नेपाली लोकदोहोरी गीतहरू, पञ्चेबाजाहरू घन्किँदो रहेछ भन्ने मलाई चाहिँ आभास भयो। म जति समय पनि नेपालीहरूसँग बिताइरहेको छु, उहाँहरू सबैले नेपाली लोकदोहोरीसँग यति नजिक हुनुहुन्छ अथवा नेपाली लोक संस्कृतिसँग यति नजिक हुनुहुन्छ कि कतै पञ्चेबाजा बजिरहेको हुन्छ, कतै कुनै रेस्टुरेन्टमा गीतहरू घन्किरहेको हुन्छ, नेपाली गीतहरू, कोही ठाउँमा मादल बजाएर रमाइलो गरिरहेको हुनुहुन्छ, कतिपय यस्ता नेपालीहरू पनि भेटे जो आफै सारङ्गी बाँसुरी बजाउनुहुन्छ, बनाउनुहुन्छ। त्यो हिसाबले मलाई आफ्नै गाउँघरमा छु, नेपालमै छु, नेपाली वातावरणमै छु, देशमै छु भन्ने आभास भयो।
यसरी नेपालमा कम लोकप्रिय हुँदै गएको नेपालको मौलिक पञ्चेबाजाप्रति प्रवासमा आकर्षण बढ्नु आम नेपालीका लागि खुसीको कुरा हो। नेपाली पहिचान, स्वाभिमान र नेपालीत्व जोडिएका हाम्रा मौलिक कला संस्कृतिको जगेर्ना गर्दै विश्वमाझ फैलाउनु सच्चा नेपालीको कर्तव्य हो। के हो पञ्चेबाजा? पञ्चैबाजा, पञ्चबाजा, पञ्चेबाजा पाँचवटा बाजाहरूको समूह हो। पञ्चैबाजामा दमाहा, झ्याली, ट्याम्को, ढोलकी र सहनाई पर्दछ। यो बाजा विभिन्न धार्मिक तथा सामाजिक उत्सवको बेलामा बजाउने गरिन्छ, जस्तै विवाह, व्रतबन्ध, चाडपर्व, जात्रा, रोपाइँ, पूजाआजा आदि। पञ्चेबाजाको आफ्नै धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व रहेको छ। नेपाली संस्कृतिमा कुनै पनि ठूलो कार्य गर्दा साइतको महत्त्व हुन्छ। त्यस्ता साइतहरूमा मङ्गल धुन बजाएर शुभ बनाउने चलन छ। मङ्गल धुन बजाउनका लागि पञ्चेबाजा सबैभन्दा बढी प्रचलित बाजा हो। त्यस्तै अन्य विभिन्न खुसी साट्ने अवसरहरूमा पनि पञ्चेबाजाको प्रयोग गर्ने प्रचलन छ। शुभ कामका लागि पञ्चेबाजा। शोकका बेला बाहेक अन्य शुभ कामका लागि पञ्चेबाजा घन्काइन्छ। नेपाली संस्कारमा मेचीदेखि महाकालीसम्म शुभ कार्यमा यो बाजा बजाइन्छ। अहिले पनि गाउँमा कुनै महोत्सव, ठूला व्यक्तिहरूको स्वागत वा विजय उत्सवमा पनि पञ्चे बाजा बजाउने क्रम बढ्न थालेको छ। सुदूरपश्चिममा मृत्युपछिको मोक्षका लागि दमाहा र नगरामा एकहोरो उल्टो बाजाको बोल बजाउने गरिन्छ। असारमा धान रोप्दा बेठी र रोपाइँ जात्रामा पनि पञ्चे र नौमती बाजा बजाइन्छ। वैदिक कालदेखि नै पञ्चतत्व र पञ्चधातुको महत्त्व रहँदै आएको तथा बौद्ध संस्कृतिमा पनि पञ्चबुद्धलाई पञ्चतत्वका रूपमा लिइने सन्दर्भमा पञ्चै बाजा बजाउने गरेको रहस्य लुकेको विज्ञहरूको बुझाइ छ। प्राचीन कालदेखि नै धार्मिक अनुष्ठान र देव मन्दिरहरूमा बजाइँदै आएको पञ्चे बाजाको विस्तृत रूपलाई नौमती बाजा भन्ने गरिन्छ। पञ्चे र नौमती बाजामा भिन्नता। पञ्चे बाजामा ढोलक, दमाहा, झ्याली, सहनाई र ट्याम्को हुन्छ। नौमतीमा दुई दुईवटा सहनाई र दमाहा सहित ढोलकी, झ्याली, ट्याम्को, नरसिंहा र कर्नाल एक एकवटा हुन्छ। नेपाली समाजमा बाजा बिना कर्मकाण्ड, संस्कार, पूजाआजा र चाडपर्व अधुरो मानिन्छ। यसरी नेपाली जनजीवन र संस्कृतिलाई वाद्य र गीत सङ्गीतले जीवन्त बनाइदिएको छ। यसर्थ पञ्चे बाजाको महत्त्व नेपाली समाजमा व्यापक छ। आफ्नै मौलिक सिर्जना भएकाले पञ्चे बाजाको संरक्षण र सम्वर्धन गर्नु आवश्यक छ।
एकदमै अलग परिवेश, अलग देश र अलग्गै सम्मान पञ्चे बाजालाई जापानमा। र यो बाजा नेपालीहरू बीच त लोकप्रिय छ नै, त्योसँगै जापानीहरू बीच पनि क्रमशः परिचित र प्रिय प्रिय बन्दै गइरहेको छ। यसले पनि केही आनन्द दिँदो रहेछ मनलाई। जय स्वाभिमान। दर्शकवृन्द, विदेशमा फैलिँदो नेपाली कला संस्कारको विषय प्रस्तुत छ, जसमा जापानमा गुन्जिने नेपाली पञ्चे बाजाको प्रिय संस्कारबारे बोलिरहेका छौँ हामी। अब बाँकी प्रसङ्ग।
प्रवासमा रहेका नेपालीहरू भन्छन्, दौरा सुरुवाल र ढाका टोपी लगाएका युवाहरू जब पञ्चे बाजा बोकेर निस्कन्छन् तब त्यहाँ देश देखिन्छ, कला, संस्कृति र देशको वेशभूषा देखिन्छ।
सबभन्दा पहिला त हामी समुद्र पारीको देशमा आइसकेपछि हामीले आफ्नो गाउँ ठाउँमा गुन्जिने आवाज एउटा हाम्रो बाजा, हाम्रो एक परम्परागत एउटा विवाहमा बजाउने बाजा मेन हामीले यसलाई लिइन्छ पञ्चे बाजालाई। र यो अरू हाम्रो अरू सांस्कृतिक कार्यक्रम अथवा तपाईँको कुनै पनि एउटा हाम्रो एउटा सामूहिक कार्यक्रममा पनि बजाइने एउटा बाजा हो। यसलाई हामीले एउटा अनौठो मान्ने त हाम्रोलाई ठुलो कुरा होइन यदि हामी नेपालमा हुन्थ्यो भने, तर हामी अहिले समुद्र पारीमा भएको हिसाबले यो हाम्रोलाई विदेशमा पनि यस्तो गुन्जनहरू, यस्तो आवाजहरू सुन्न पाउन हामीलाई ठुलो एउटा भाग्यमानी एउटा हामी एउटा विदेशमा पनि हामीलाई नेपालको आवाज दिलाउने एउटा हाम्रोसँग एउटा अहिले आएर एउटा जापानमा विभिन्न पञ्चे बाजाहरू लिएर अथवा सांस्कृतिक कार्यक्रम लिएर आउने क्रमहरू छ। अहिले हामीलाई नेपालको आवाज भइरहेको छ जापानमा।
एक एक गरी जुटाइएका यी पञ्चे बाजाका सामग्रीहरूले जापानमा रहेका नेपालीहरूलाई एकीकृत गरेको छ। परदेशीएका नेपालीले आफ्नो रहनसहन, कला, संस्कृति, वेशभूषा र रीतिरिवाज बिर्सन्छन् भन्ने आरोप लाग्ने गरेकाले आफूहरू विदेशमै बसेर नेपाली कला र संस्कृतिको संरक्षणमा लागेको बताउँछन् जापानमा रहेका घुम्टे नौमती बाजा समूहका अध्यक्ष चन्द्र खत्री। आफ्नो भाषा र आफ्नो भेष जहाँ गए पनि उत्तिकै प्यारो हुने भएकाले आफूहरू विदेशमा पञ्चे बाजालाई विस्तार गर्ने अभियानमा लागेको जापानमा पञ्चे बाजा प्रचारक अभियन्ताहरूको बुझाइ छ। मुख्य गरी नेपालमा लोक संस्कृति लोप हुन नदिन र विदेशमा बस्नेहरूलाई आफ्नो संस्कार र संस्कृतिप्रति प्रतिबद्ध बनाउन जापानबाट पञ्चे बाजाको संरक्षण अभियान थालिएको घुम्टे नौमती बाजा समूहका सदस्य तथा लोकगायक रामकृष्ण बम मल्ल बताउँछन्। अझै जापानी नागरिकहरूले नेपाली पञ्चे बाजाका बारे चासो राखेर सिक्न खोज्नु र नेपालीहरूसँगै रमाइलो गर्दा आफूहरूलाई गर्व लाग्ने गरेको मल्लको भनाइ छ।
वास्तवमा हामी देशमा विदेशमा जहाँसुकै रहे पनि हामी नेपाली चाहिँ संस्कृतिको धनी देश भन्छौँ। हामी नेपालका हरेक क्षेत्र, हरेक वर्ग, हरेक धर्म, हरेक पाटोमा, हरेक जिल्लामा, हरेक जातमा चाहिँ आफ्नो खालको संस्कृति छ। एकदम संस्कृतिको धनी देश, त्यो धनी देशको चाहिँ, त्यो संस्कृतिको धनी देशको चाहिँ हामी नेपाली। हिजो म नेपालमा पनि सांस्कृतिक गतिविधि, विशेष गरी चाहिँ सांस्कृतिक संरक्षणको अभियानमा काम गर्दै आएको र संयोगले यतिखेर हामी जापानमा छौँ र जापानमै रहे पनि विशेष गरी विदेशमा हिँड्ने नेपाली दाजुभाइहरूलाई चाहिँ एक खालको आरोप पनि आउने गर्छ, मान्छे विदेश गयो, विदेशमा पलायन भयो, त जुनसुकै क्षेत्रको होस्, चाहे त्यो कलाकारिता क्षेत्रको होस्, चाहे त्यो सामाजिक क्षेत्रको होस्, चाहे त्यो व्यावसायिक क्षेत्र, जुनसुकै हिसाबले हामी आफ्नो आफ्नो बाध्यता व्यवस्थाले विदेशीका नेपालीहरूलाई एक खालको आरोप हामी खेप्ने गर्छौँ। त्यो मैले मात्रै नभएर सम्भवतः संसारका जुनसुकै कुनामा रहने नेपालीहरूले पनि त्यो खेपिरहनु भएको छ कि मान्छे विदेश गयो भने नेपाली संस्कृति बिर्सिन्छ, नेपाली भाषा बिर्सिन्छ, नेपाली कला बिर्सिन्छ, आफ्नो पन बिर्सिन्छ, आफ्नो देश बिर्सिन्छ, आफ्नो भाषा बिर्सिन्छ र विदेशकै संस्कृतिमा हराउँछ, विदेशमै हराउँछ, ऊ चाहिँ उतै पलायन हुन्छ भन्ने खालको आरोप पनि छ। तर वास्तवमा विदेशमा बस्ने हामी जति नेपालीहरू छौँ, हामी जो नेपालमा बसिरहनु भएको छ, नेपालमा बसेर आफ्नो कर्म गरिरहनु भएको छ, त्यत्तिकै चिन्ता, त्यत्तिकै चासो हामी विदेशमा बस्ने नेपालीहरूलाई पनि छ। र हामी यतिखेर जापानमा छौँ। जापानमा झन्डै यतिखेर मसँग त्यस्तो तथ्याङ्क नभए पनि झन्डै 40-45 हजारको हाराहारीमा नेपाली कम्युनिटी छ यतिखेर। र यो कम्युनिटीमा विभिन्न खालका गतिविधिहरू हुने गर्छन्। यहाँ विभिन्न खालका सामाजिक गतिविधिहरू हुने गर्छन्, राजनीतिक गतिविधिहरू हुने गर्छन्, सांस्कृतिक गतिविधिहरू हुने गर्छन्। यो भइरहेको छ।
जापानमा पञ्चे बाजा बज्दा यहाँका नागरिकहरू समेत उत्साहित हुने गरेका छन्। यसरी नै पञ्चे बाजा बजाउने भरसक प्रयत्न समेत हुने गरेको छ। जापानमा यसरी समय निकालेर ठाउँ ठाउँमा पञ्चे बाजा बजाउँदै हिँड्न निकै मुस्किल छ। अति व्यस्तताका बावजुद पनि परदेशको कला र संस्कृतिलाई विदेशी भूमिमा तरङ्गित पार्न पाउँदा खुसी लाग्छ भन्छन् यसै समूहका अर्का सदस्य सूर्य खड्का।
टोकियोमा मात्र नभएर हामी टोकियोमा छौँ, टोकियोमा मात्र नभएर विभिन्न नागोया, ओसाकाबाट पनि हामी एकचोटि गएका पनि छौँ र हामी जाने जमर्को पनि गरेका छौँ। यो पञ्चेबाजा बजाउन एकजनाले मात्रै नहुने कारण पञ्चेबाजा बजाउनको लागि होल टिम चाहिने, 9-10 जना चाहिने भएको कारणले गर्दा अलिकति हामीलाई चाहिँ गाह्रो छ। सबैजनाको समय एकैचोटि मिलाएर टाढाटाढाको ठाउँमा पुग्दाखेरि अलिकति समस्या, सबै काम गर्नुहुन्छ, काम गर्नै पर्यो विदेशको ठाउँमा। सबैलाई एकैचोटि समय मिलाएर टाढा जान अलिकति समस्या छ, तर भविष्यमा हामी त्यो पनि मिलाएर जान्छौँ भन्ने लागेको छ। र हामी हाम्रो सल्लाह सरसल्लाह सबै हामी हाम्रो बाजामा भएका मेम्बरहरूको सल्लाह पनि त्यही भएको छ।
एक मिनेटको पनि लेखाजोखा भएर काम हुने देश जापानमा नेपाली युवाहरूले आफ्नो मौलिक कला र संस्कृतिको जगेर्नार्थ गरेको प्रयास प्रशंसनीय छ र जापानको भूमिमा बज्ने पञ्चे बाजाले नेपालीहरूलाई एक अर्का बीच घनिष्ठ बनाउनु सँगै जापान र नेपाल बीचको संस्कृति सम्बन्ध झन प्रगाढ बनाउन ठूलो सहयोग पुर्याएको छ। अति व्यस्तताका बावजुद पनि आफ्नो कला र संस्कृतिलाई विदेशी भूमिमा फैलाउने नेपाली युवाहरूको अभियानबाट यो सिक्न सक्नुपर्दछ कि हामी जहाँ भए पनि नेपालीत्वलाई सशक्त बनाउन लागि पर्नुपर्छ। तब मात्रै विश्वमा हाम्रो पहिचान र स्वाभिमान स्थापित हुनेछ, अझ सशक्त हुनेछ।
दर्शकवृन्द, देश होस् वा विदेश, जहाँ देखिन्छन् दौरा सुरुवाल र ढाका टोपी अनि गुन्यौ चोली र फरिया लगाएका अनुहारहरू, मनमा एक अलग्गै अनुभूति सलबलाइ हाल्छ र हृदयमा कता कता यो देश मुस्कुराउन थाल्दछ।
यस्तै पञ्चे बाजा वा हाम्रो पहिचानका अरू अरू धुनहरू हामीलाई नेपाली भएर गर्व गर्न उत्साहित गरिरहन्छन्। यो नै हो हाम्रो नेपालीत्व र यस्तै यस्तै लयहरू हुन् जसले हामीलाई एकतामा बाँधिरहेको छ। जय स्वाभिमान।
जय जय स्वाभिमान, जय